देशमा अहिले गजबको चुनाव लागिरहेछ, हेर्न मजा आइरहेछ। विभिन्न मान्छेहरू नयाँ नयाँ अनुहारहरू अहिले मैदानमा उत्रिएका छन्, विभिन्न किसिमको ताण्डव देखाइरहेका छन्। कसैले हँसाइरहेका छन्, कसैले रुवाइरहेका छन्, कोही रोएर हँसाइरहेका छन्। बडा इन्ट्रेस्टिङ छ। हर्क साम्पाङका कुरा सुन्नुपर्छ। झापामा म एकचोटि मात्र गएर एकचोटि मात्र बोलेँ भनेदेखि केपी ओली र बालेन ध्वस्त हुन्छन्, एकैचोटिमा सडकमा उत्रिन्छन्, सडकमै पुग्छन्, ध्वस्तै हुन्छन् भनेर भनिराखेका छन्। पहिलासम्म त मलाई ठिकै लाग्थ्यो, अहिले चाहिँ नि औषधि नै खानुपर्ने अवस्थाको दिमाग बनाएछ कि क्या भनेर घरिघरि चाहिँ नि मलाई पिर लाग्छ। मैले राम्रो मानेको मान्छे हर्क साम्पाङ यहाँसम्म आइपुग्दाखेरि ओहो दिमागले कामै पो नगर्ने भएछ कि भनेर पनि पिर लाग्छ। तर रमाइलो भइरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया भन्नुहोला। बडा इन्ट्रेस्टिङ भइरहेछ। उहाँ ऋषि धमला रुँदै कराउँदै कहाँ चाहिँ के भन्छ यो उखुका डन्ठाहरू घरि बोक्दै, घरि के के आराले काट्दै, घरि चाहिँ नि आँसु बगाएको नाटक गर्दै पुरा चाहिँ नि हँसाइरहेका छन् जनतालाई। ल हेर्दै जाउँ के के हुँदै जाने हो।